सबैजनामा नमस्कार अनि गुड आफ्टरनुन। अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 10 मा रहेको कुँवर दृष्टिविहीन छात्रावासमा रहेका छौँ। यो होस्टेलको किचन रुममा रहेका छौँ र सबै विद्यार्थीहरू तपाईँ भेला भएको देख्दै हुनुहुन्छ। आज यहाँ चाहिँ हामी एउटा रोचक किसिमको भिडियो चाहिँ तपाईँलाई देखाउँदैछु यो प्रत्यक्ष प्रसारणमा। त्यो रोचक किसिमको भिडियो चाहिँ कसको रहेको छ त भन्दा अहिले अमरसिंह उच्च माविमा कक्षा 12 मा अध्ययनरत, एजुकेसन स्ट्रिममा अध्ययनरत एकजना प्रतिभाशाली युवा हुनुहुन्छ। उहाँले आज केही कुरा चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँको बारेमा चाहिँ हामी उहाँकै मुखबाट केही कुरा सुन्छौँ र उहाँले के गर्नुहुन्छ त्यो पनि तपाईँलाई लाइभ डिस्प्ले गर्छौँ। त्यसकारण अब म क्यामेरा चाहिँ उहाँतिर सोझाउन चाहन्छु। तपाईँलाई यो प्रत्यक्ष प्रसारणमा स्वागत छ। तपाईँको आफ्नो नाम र तपाईँ अहिले के गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ स्पष्ट भनिदिनुहोस्।
फेसबुक लाइभ हेरेर बस्नुहुने दर्शकहरू सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु एकपटक। मेरो नाम दिलीप भण्डारी, हाल घर चाहिँ अहिले मियाबटनमा बस्छु, जन्मगाउँ स्याङ्जा मघ्याम चिसोपानी। अहिले हालमा चाहिँ म कक्षा 12मा अमरसिंहमा पढिरहेको छु र साथसाथमा मैले दोहोरी साँझमा किबोर्ड मादल बजाउने काम पनि गरिरहेको छु। यही पोखरा दौतरी दोहोरी साँझमा अहिले कार्यरत पनि छु, पढ्दै र दोहोरी साँझ गर्दैछु। र अनि आज चाहिँ अब यही अहिले चाहिँ कुँवर माध्यमिकमा टिचिङ प्र्याक्टिसको लागि एक महिनादेखि शिक्षण अभ्यास भइरहेको अवस्था छ।
र तपाईँ चाहिँ अहिले यो लाइभमा ठ्याक्कै तपाईँको कुन प्रतिभा देखाउँदै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँले स्पष्ट गरिदिनुहोस्।
अब म यो लाइभ गर्ने बेलामा 3-4वटा क्यारिकेचर गर्छु अनि यो जुन चाहिँ यो बाटाहरू यो औँला राखेर घुमाउने, यहाँ कभरहरूमा केही पनि छैन होइन, यसलाई पनि घुमाउने।
मैले हातमा मोबाइल लिनुभएको छ र तल चाहिँ बाटा र डेक्ची थाल पनि राखिएको छ।
अनि हो यो मोबाइललाई पनि कम्तीमा नि 2 मिनट 1 मिनट घुमाउने छु। यो यहाँ हेर्नु होला, कभर केही पनि छैन, केही अड्काएको छैन, यो सम्पूर्ण एउटै औँलाले घुमाउने।
ओके, हामी चाहिँ यो लाइभमा के स्पष्ट पार्न चाहन्छौँ भने उहाँले कुनै पनि प्रकारको चिटिङ गर्नुभएको छैन र उहाँले कुनै पनि प्रकारको बाह्य डिभाइस प्रयोग गर्नुभएको छैन। उहाँले नितान्त बायाँ औँलाको कुन हात, कुन औँला,
बायाँ औँलाको चोरी औँला।
चोर औँलाले चाहिँ यो यत्रा ठुल्ठुला भाँडाहरू चाहिँ घुमाउँछु भन्नुभएको छ। अघि नै हामीलाई घुमाएर कन्भिन्स पनि पार्नुभयो र फेरि पनि हामी भन्छौँ यहाँ कुनै पनि प्रकारको चिटिङ छैन। उहाँको यो अनौठो किसिमको प्रतिभा छ। अब चाहिँ उहाँले ल सुरु गरौँ, अब यो प्रतिभा प्रेजेन्टेसन सुरु गरौँ।
सबैभन्दा पहिला म क्यारिकेचर पनि गर्न चाहेँ है थोरै है।
ओके,
सकिएको नि टेली श्रृङ्खलाको पाँडेको स्वर बाँध्न गइरहेको छु। मेरी आमै बित्ती आज त मारी कुँवर स्कुलमा मारी लाइभ हुँदैछ नि त, होइन त, क्यार्ने हेर्ने होला नि होइन। अब त्यसै गरी म भोक लागेको क्यारिकेचर गर्न गइरहेको छु।
अलिक चर्को।
जिरे खुर्सानीको भोक लाग्यो है, जिरे खुर्सानी टेली श्रृङ्खला। ए बा, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो भन्यो। कुँवर स्कुलमा गएको जम्मा एउटा केक, एउटा दुधोडी, एक किलो मासु र यति मात्रै खानेकुरा दिन्छन्। यतिले त म कहाँ अगाउँछु। यत्रो खाएको 1 घन्टा भइसक्दा पनि यहाँका मान्छेहरूले वास्तै गर्दैनन् भाइ। आफूलाई यहाँ कस्तो भोक लागिसक्यो भन्यो। अब त्यस्तै गरी म कुकुर गराउन गइरहेको छु, भोटे कुकुर, सुनिदिनु होला।
बाहिर पनि छ।
अब यस्तै गरी कुकुर गराइसकेपछि अब मुखले मादल बजाउन गइरहेको छु, सुनिदिनु होला है।
ल ताली पनि जाओस् उहाँलाई। ल
अब त्यस्तै गरी कपाल काट्ने मिसिन है, कपाल काट्ने बेला मिसिन अन हुँदा जब मान्छेले यो जब यो हजमले मिसिन अन गर्छ, कपाल काट्न सुरु गर्दा मिसिनले दिने आवाज दिन गइरहेको छु। र त्यस्तै गरी अब यो मेरो एकदम चलेको क्यारिकेचर मैले यहाँ छुट्याएको छु होइन। त्यस्तै गरी अब म कुखुराको पोथी कसरी कराउँछ भन्ने विषयमा म गर्न गइरहेको छु। कुखुराको पोथी है कराउँदा है सुन्दैन होला है।
ताली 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 जाओस्।
यो अब क्यारिकेचर सम्भवतः भ्याइयो।
ल ठिक छ। अब क्यारिकेचर पश्चात हामी चाहिँ यो जुन अगाडि राखिएका ठुला ठुला भाँडाहरू छन्, ठुला ठुला गोला गोला भाँडाहरू उहाँले चाहिँ घुमाउने अब चाहिँ प्रदर्शन गर्नुहुन्छ।
हजुर
उहाँको भाषा सापाटी लिएर भन्दाखेरि यो भाँडाहरू चाहिँ उहाँले नचाउनुहुन्छ मजाले। एउटा औँलामाथि चढाएर औँला स्टेज बनाएर भाँडा त्यसमाथि नचाउनुहुन्छ।
हजुर,
त्योभन्दा अगाडि मोबाइलबाट सुरु गर्ने हो?
पहिला मोबाइलबाट सुन्नु, यो ठुलोले फेरि औँलाको ब्यालेन्स बिगार्छ यो, अनि त्यहाँबाट अलिकति
हुन्छ, ल हुन्छ, ल ठिक छ। मोबाइलबाट अब हामी ल म गन्ती गरौँ ल, अनि सुरु गर्नु। मोबाइलबाट चाहिँ अब उहाँले सुरु गर्दै हुनुहुन्छ। हामीले यही लाइभ अहिले ठ्याक्क 4जनाले वाच गर्दै हुनुहुन्छ। बेला बेलामा 6जना, 8जना, 10जना पनि भइरहेको छ। अब पछि पनि धेरैले वाच गर्नु हुँदैछ। फेरि पनि म उहाँको नाम भनिदिन्छु। उहाँको नाम दिलीप भण्डारी हो र उहाँले आज अनौठो किसिमको प्रतिभा प्रस्फुटन र प्रदर्शन गर्दै हुनुहुन्छ। ल तपाईँ अब मोबाइल घुमाउँदै हुनुहुन्छ, ल सुरु गर्नुहोस् अलिकति। र उहाँले एउटा औँलाको सहायताले मात्रै
यहाँ साइडमा यहाँ केही पनि छैन, यसो क्यामेरा खिच्दाखेरि त्यही अनुसार खिच्ने होला।
हजुर मोबाइल घुमाउँदै हुनुहुन्छ।
जसले गर्दा दर्शक महानुभावहरूलाई चिटिङ गरेको अनुभव नहोस् है।
कुनै पनि चिटिङ भइरहेको छैन। यहाँ हामी लाइभ तपाईँलाई प्रस्तुत गरिरहेका छौँ।
र त्यो कुरा पनि
उहाँको औँला वरिपरि नै मैले क्यामेरा लिएर प्रस्तुत गरिरहेको छु। कुनै पनि चिटिङ भइरहेको छैन। उहाँले बायाँ हातको चोर औँलाको माध्यमबाट चाहिँ मोबाइल घुमाउँदै हुनुहुन्छ। अहिले यहाँ कुनै पनि प्रकारको चिटिङ छैन। तपाईँ देख्न सक्नुहुन्छ लाइभमा हेरिरहनुभएका मित्रहरू, यसलाई सक्दोभन्दा सक्दो तपाईँ जति सक्नुहुन्छ त्यति सेयर गर्न सक्नुहुन्छ। सेयर गरेर यस्ता प्रतिभावान युवाको प्रतिभालाई अहिलेको सामाजिक सञ्जालको युगमा विश्वव्यापी गर्न सकिन्छ। उहाँको यो अनौठो प्रतिभालाई सबैले सम्मान गर्न सकिन्छ। त्यही अनुसार तपाईँहरूले सेयर गर्नुहोला। म अझै पनि आग्रह गर्दैछु। र उहाँले अझै घुमाइरहनु भएको छ। सम्भवतः 1 मिनटभन्दा बढी समय भइसकेको हुनुपर्छ।
ल मोबाइल यति नै गर्न चाहेँ, किनभने यो जति घुमायो नि 4-5 मिनटसम्म घुम्छ, यो साइडले हुँदैन होइन।
ओके, ल उहाँको यो घुमाइलाई नचाइलाई जोरदार तालीले चाहिँ हामी सम्बोधन गर्छौँ।
तपाईँले प्रमाण त भइसक्यो नि होइन। त्यस्तै गरी अब
अब मोबाइलबाट अपग्रेड हुँदैछ। मोबाइलको साइज सानो हुन्छ, त्यसबाट बिस्तारै बिस्तारै अब ठुलो पनि जाला। थाललाई घुमाउने
यहाँ धेरैले सोध्नुहुन्छ यो मोबाइल घुमाउन चाहिँ ढाडिन, यो 5 देखि 10 मिनटभन्दा सकिनँ, किनभने यसको जग्गा सानो हुन्छ, औँला फेर्न चाहिँ सकिँदैन है।
एकदम।
अब थाल घुमाउन गइरहेको छु, यो थाल त घन्टौँसम्म मैले घुमाउँछु, किनभने यो घुमाउँदाखेरि कस्तो हुन्छ भने
ल अब उहाँले अगाडि यो देखिएको जुन स्टिलको थाल छ त्यो घुमाउँदै हुनुहुन्छ है।
यो थालको चाहिँ कस्तो हुन्छ भने यो चाहिँ मैले घन्टौँसम्म घुमाउन सक्छु, किनभने यसको औँला फेर्न पनि मिल्छ।
एकदम
भनेको चोर औँलाले सकेन भने 1 मिनटसम्म यो माझीले गर्यो भने यसले सपोर्ट पाउँछ नि त 3-4 मिनट, अनि 3-4 मिनट यसले रहेछ म घुमाएरै भन्न चाहन्छु।
हजुर। ल अब चाहिँ उहाँले स्टिलको थाल घुमाउन सुरु गरिसक्नु भएको छ।
यहाँ औँला चेन्ज गर्न गइरहेको छु, हेरिदिनु होला है।
ल हेर्नुहोस् तपाईँले, औँला पनि उहाँले चेन्ज गर्नुभयो।
यो यदि यो चोर औँला थाक्यो भने यो माझीले प्रयोग गर्ने होइन।
एकदम
अब 2-3 मिनट भएपछि यो अब रेस्ट पायो, रेस्ट पाइसकेपछि स्पिड घटाउने, अनि अब औँलाले कतिको थाम्न सक्छ होइन स्पिड, हो यस्तरी गऱ्यो।
एकदम यो हेर्नुहोस् उहाँको अत्यन्त अद्भुत क्षमता। 15 जनाले हेर्दै हुनुहुन्छ अहिले, 15जनाले लाइभ हेर्दै हुनुहुन्छ उहाँको यो अद्भुत क्षमतालाई। म फेरि पनि आग्रह गर्छु, तपाईँहरू चाहिँ यो भिडियोलाई सकेसम्म तपाईँ जति सक्नुहुन्छ त्यति माध्यमहरूमा सेयर गर्नुहोला। र अद्भुत कला, उहाँको अद्भुत कला, उहाँलाई ताली बजाउँदै प्रोत्साहन गरौँ बिस्तारै बिस्तारै।
घुम्छ अझै स्पिड। यो थाल त तपाईँलाई त यो मोबाइल घुमाएपछि हजुरलाई विश्वास भयो, थाल त नर्मल कुरा हो, घुम्ने नै भयो। ल थाल पनि मैले यति गर्न चाहन्छु
ल उहाँले चाहिँ अब हामीलाई देखाइसक्नु भएको छ, हामी कन्भिन्स छौँ। कुनै पनि प्रकारको चिटिङ छैन यहाँ, कुनै पनि प्रकारको एक्सटर्नल डिभाइस युज गरिएको छैन र कुनै पनि त्यस्तो तारले बाँधेर घुमाइएको पनि होइन।
यसलाई।
नितान्त उहाँको एउटा औँलाले घुमाइरहनु भएको छ। ल अब
अब त्यस्तै गरी एउटा छ,
21 are watching now. Wow, 21 जनाले अहिले हेर्दै हुनुहुन्छ, 22 जना।
अब त्यसै गरी म यो छ यसमा के गर्ने, खाना पकाउने होइन,
यस, यो डेक्ची हो। अब यो यति ठुलो साइजको डेक्चीलाई उहाँले
यसमा कम्तीमा नि 8-10 जनालाई खाना पकाउन अट्छ होला यसमा सम्भवतः।
हजुर
यसलाई पनि म घुमाउन गइरहेको छु। यसमा पनि हेर्नु थोरै अलिकति
उहाँले चाहिँ हामी यो डेक्चीको अर्को सर्फेस पनि देखाउँ के के गर्ने होला।
यो देख्ती नै घुमाउने, यहाँ थोरै पुस्न पाए हुन्छ कि सल भयो यसो।
ए पुछौँ त त्यहाँ के छ। हो एकदम
अहिले थालमा अलिकति थोरै प्रब्लम पर्ला जस्तो भएको थियो, अनि त्यो यसमा डाउट अलिकति डाउट छ।
हजुर, त्यो चिसो भइदियो भने वा चाहिँ अलिकति चिप्लो भइदियो भने चाहिँ वा
तपाईँ हिँड्दै हुनुहुन्छ, केराको बोक्रा कस्तो राखिदियो भने कस्तो हुन्छ, यो पनि त्यस्तै हो एकदम।
एकदम मान्छे चिप्लेर लड्छ,
त्यही भएर थोरै पछाडि एकदम राम्रोसँग चिसो नभएको सरले पुस्नु है, फेरि चिसो सरले पुस्नु भयो भने त अर्थै हुँदैन फेरि। एउटा त्यो त पोचा मारे जस्तो हुन्छ त भयो भने त।
झन् चिसो हुने सम्भावना हुन्छ।
ल भयो होइन, सम्भव त भयो होला। ल ल अब यो पनि म घुमाउन गइरहेको छु, होइन भयो अब थाहा
अब भयो कि भएन तपाईँ एकचोटि फेरि गर्नु त। अब भयो, ल ल अब उहाँले यति ठुलो डेक्चीलाई एउटा औँलाले घुमाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यति ठुलो डेक्चीलाई कम्तीमा 7-8 जनालाई चाहिँ खान पुग्ने, अझ कम खानेवाला छन् भने त 15-20 जनालाई पुग्ला।
पुग्ला पुग्ला अब त्यो त अब
यति ठुलो डेक्चीलाई उहाँले एउटा औँलाको सहायताले घुमाउँदै हुनुहुन्छ। यो भिडियो तपाईँ सेयर गर्नुहोस्, सकेसम्म धेरैमा सेयर गर्नुहोस्। यी दिलीप भण्डारी भाइको प्रतिभालाई अहिलेको सामाजिक सञ्जालको प्रयोगबाट विश्वव्यापी बनाऊ।
यो 5 मिनट, यो 2 यो पनि धेरै घुमाउन सकिन्न, किनभने यसको वेटले औँलाले थेक्न सकिन्न, जग्गा पनि नभएको कारणले जस 2 देखि 1 मिनटसम्म घुमाइन्छ अनि औँला निदाउन थाल्दछ।
हजुर
अब प्र्याक्टिस गर्दै गयो भने त होला, तर अहिले वर्तमान अवस्थामा मैले 2 देखि 1 मिनटभन्दा यो घुमाउन नसक्ने अवस्था।
हजुर, हो, त्यो पनि अत्यन्त अद्भुत कुरा नै हो।
2 मिनट फेरि जो कोहीले सक्दैन,
संसारका यी 7 अर्ब मानिसमा केही मानिस मात्रै यस्ता होलान् जसले यत्रो ठुलो भाँडालाई एक औँलाको सहायताले यति लामो समयसम्म घुमाउन सक्नुहुन्छ।
हेर्नु सिधा
त्यसकारण यो भनेको एकदम आश्चर्यकै कुरा हो, अद्भुत कुरा हो। यसको चाहिँ अब यो सामाजिक सञ्जालको प्रयोगबाट, फेसबुक लाइभबाट हामी चाहिँ यो कुरा चाहिँ सबैमा हामी यो देखाउँदैछौँ।
सबैलाई रोक्दा हुन्छ, यो पनि त्यही हो, अब घुमाइसकियो।
ल फेरि पनि उहाँलाई एकचोटि जोरदार ताली दिउँ। अबको हाम्रो लास्ट प्रस्तुति भनेको यो ठुलो बाटा, जहाँ चाहिँ हामी धेरैभन्दा धेरै लुगा धुन सक्छौँ, धेरै ठुला कुराहरू गर्न सक्छौँ। त्यो चाहिँ अब यो ठुलो बाटा उहाँले घुमाउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि केही गर्ने कि क्यारिकेचर लगायत केही छ?
त्योभन्दा अगाडि म एउटा गीत,
एउटा गरौँ अनि त्यसपछि तपाईँलाई त्यो गर्दा आराम पनि होला, किनभने लगातार गरिएको छ।
हो सही कुरा हो।
त्यही कुरालाई मध्यनजर राख्दै ल
अब त्योभन्दा अगाडि म एउटा गीत गाउन गइरहेको छु। गीतको बोल चाहिँ मै आउला भेट्न सपनीमा डाक भन्ने एउटा लोकदोरी गीत रहेको छ, त्यो गाउन गइरहेको छु, सुनिदिनु होला।
ल ठिक छ।
हे बाँच्नै गाह्रो दुई मुटु छुटेर, तिमलाई सम्झी बिहानै उठेर, मै आउला भेट्न सपनीमा डाक, पराई नजर लाग्ला है घुम्टोले मुख ढाक, फुल जस्तो जोबान सम्हालेर राख, दुई मुटु छुटेर, तिमलाई सम्झी बिहानै उठेर, मै आउला भेट्न सपनीमा डाक, पराई नजर लाग्ला है घुम्टोले मुख ढाक, फुल जस्तो जोबान सम्हालेर राख, फुल जस्तो जोबान सम्हालेर राख। यो चाहिँ लोकगीत हो। यो
ओके, उहाँलाई ताली बजाऊ, तालीले साथ दियो। अर्को पनि छ, अर्को गीत पनि छ।
के अर्को गीत
ल ठिकै छ, अब उसै गरौँ।
अब बाटा घुमाउने
बाटै हो, उहाँले यति राम्रो गीत गाइसक्नु भएको छ कि अब बाटा पनि सायद नाच्नको लागि तयार भइसक्यो। अब उहाँले एउटा औँलाले घुमाउनुहुन्छ।
भयो एकदम।
ल अब यति ठुलो बाटा उहाँले एउटा औँलाको सहायताले घुमाउँदै हुनुहुन्छ।
अब ल है त, ल हेर्नु होला है।
ल सबै दर्शकबिनले हेर्दै हुनुहुन्छ, सेयर गर्नुहोला, सेयर गर्नुहोला।
ल म सुरु गरेँ अब।
ल अद्भुत अद्भुत क्षमता, यति ठुलो बाटा उहाँले बायाँ हातको एउटा औँलाले घुमाउँदै हुनुहुन्छ। अद्भुत क्षमता, विश्वका झन्डै 8 अर्ब व्यक्तिमा केही व्यक्तिले मात्र सक्लान् यस्तो गर्नको लागि। त्यही भएको कारणले उहाँको यो प्रतिभालाई अझै अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन चाहिँ मैले जरुरी देखिरहेको छु। यो एउटा माध्यम मात्रै हो, तपाईँले अहिले देख्दै हुनुहुन्छ उहाँले धेरै ठुलो साइजको बाटा चाहिँ बायाँ औँलाको एउटा हात, बायाँ हातको एउटा औँलाले घुमाउँदै हुनुहुन्छ। अद्भुत। उहाँले घुमाउँदै क्रममा उहाँलाई हौसला स्वरूप सबैले एकचोटि त्यही ताली बजाउँ र सेयर गर्नु होला। सबै साथीलाई मैले भनेको छु, कोइराला अर्पणजीले गुड भाइ भनेर लेख्नु भएको छ, उहाँलाई धन्यवाद। भीमादेवी थापा is watching, उहाँले सेयर गरिदिनु होला। शिवराज देवकोटा प्लिज सेयर गरिदिनु होला। होम थापा सेयर गरिदिनु होला। र जो जति पनि 15-16 जना झन्डै 20 जना जतिले हेर्नुहुन्छ उहाँहरू सबैले चाहिँ सेयर गरिदिनु होला।
ल अब यो घुमायो भने यस्तै हो, अब जति घुमायो भने यो घुम्छ, 3 मिनट 4 मिनट घुम्छ। अब यो यहीँ अब रोक्न चाहन्छु।
एकदम ठुलो भाँडा तपाईँ देख्न सक्नुहुन्छ, उहाँले घुमाउँदै हुनुहुन्छ। ओके, ल एकचोटि जोरदार ताली बजाउँ उहाँको यो घुमाउने कलालाई। र अब फेरि हामी उहाँसँग
व्यक्तिगत र
केही कुराहरू चाहिँ उहाँसँग यो प्रतिभा प्रस्फुटन र प्रदर्शनपछि केही कुरा चाहिँ हामी अझै पनि उहाँसँग भलाकुसारी नै गर्नेछौँ। अब तपाईँको अघि नै तपाईँले परिचयका क्रममा पनि केही कुरा भनिसक्नु भएको छ, अब कति दर्शकहरूले फेरि हेर्दै हुनुहुन्छ, त्यसकारण फेरि पनि तपाईँको नाम आफ्नै मुखबाट भनिदिनु भयो भने अहिले हेरिरहनु भएकोलाई आभारी हुनेछ।
हजुर अब लाइभ हेर्नु भने सम्पूर्ण नमस्कार, म चाहिँ दिलीप भण्डारी र म दृष्टिविहीन रहेको छु। आँखा चाहिँ देख्न सक्दिनँ। अमर सिंह दृष्टिविहीन छात्रावासमा बसियो एकदेखि 10 कक्षासम्म, अनि 11-12 चाहिँ अहिले आफ्नै घरमा बसेर पढ्दै अमर सिंह कलेजमा, र अहिले टिचिङ प्र्याक्टिसको लागि कुँडर माध्यमिक विद्यालयमा आउँदैछु। त्यसै गरी दोहोरी साँझ पोखरा दौतरी दोहोरी साँझमा कार्यरत छु।
आधारभूत।
किबोर्ड तथा मादल बजाउने काम गर्दछु। अझै पनि पेसाको रूपमा चाहिँ यसलाई, यो वाद्यवादन क्षेत्रलाई चाहिँ पेसाकै रूपमा लिएको छु। यो कलालाई चाहिँ यो भनौँ यस्तै अब कहिले कहिले आउनुहुन्छ।
दोहोरी साँझमा कहिलेदेखि लाग्नुभयो?
दोहोरी साँझमा म दोहोरी साँझमा लागेको चाहिँ यो एसएलसी पछि, एससी पछि 10बाट भनेपछि यो एक वर्ष झन्डै 2 वर्ष सकिन लाग्यो दोहोरी साँझमा लागेको, 75 सालदेखि भनौँ न।
अनि तपाईँले यो जुन अहिले हामीलाई देखाउनु भएको यो भाँडा घुमाउने र तपाईँको आफ्नै क्यारिकेचरको कला चाहिँ अरू कतिजना व्यक्तिलाई वा कस्तो कस्तो प्लेटफर्ममा तपाईँले देखाउनु भएको छ र के रेस्पोन्स पाउनु भएको छ यो देखाइरहँदाखेरि?
हजुर, यो बाटो घुमाउनु चाहिँ यो म हेटौँडाको सप्ताहमा गएको थिएँ, त्यो बेलामा घुमाइयो। अब जे होस् राम्रो भने नदेख्ने भएर नि यस्तो गर्न सक्दो रहेछ भन्ने यस्ता कुराहरू हुन्थ्यो।
हजुर, कति वर्ष अगाडिदेखि चाहिँ यो बाटा घुमाउने लगायतका यस्तो यो प्रतिभा तपाईँले देखाउँदै आउनुभयो?
मोबाइल घुमाउन लागेको चाहिँ लगभग 1-1.5 वर्ष जति भयो। बाटाहरू त 6-7 कक्षादेखि नै घरमा घुमाउँथेँ, तर त्यति भनौँ त्यतिलाई खासै प्रयोग गरिएको थिएन, किनभने अब त्यो सम्भव हुन्थेन। घरको अब कहाँ घर कता राख्थेँ कहाँ राख्थेँ थाहा हुन्थेन। अब होस्टेलमा आफूले लुगा धुने बेला एकछिन घुमाइन्थ्यो, त्यही हो।
अनि तपाईँलाई पढाउने सरहरू लगायत अन्य जुन विद्यालयका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि हेर्नु भएको छ तपाईँको यो कला?
हजुर एकदम।
उहाँहरूले कस्तो फिडब्याक दिनुहुन्छ?
उहाँले अब मोबाइल घुमाउँदा चाहिँ मम्मी बुवाहरू अब मनै हो देख्दैनस् फुट्ला क्यार्ला, सम्पर्कमा नआउलास्, कहिले कहाँ हिँडिरहने मान्छे किन्न भने जस्तो हुन्न भनेर एकछिन भन्नुहुन्थ्यो। तर मैले गाडी चलेन, गाडी चल्दा दुर्घटना भयो भन्दैमा गाडी नचलाउने कुरो हुँदैन मम्मी, अब यो खस्छ फुट्छ तर मर्मत गर्ने हो, सिक्न चाहिँ सिक्ने हो नै भनेर सान्त्वना दिन्छु मम्मीहरूलाई।
हजुर हजुर हजुर, एकदम जति गर्दै गयो सिकाइ पनि त्यही अनुसार नै हुँदै जान्छ।
अब खस्न त खस्छ। हजुर,
अब चाहिँ तपाईँको पारिवारिक पृष्ठभूमि, अघि मम्मीको कुरा पनि गर्नुभयो, तपाईँको ठ्याक्कै जन्म चाहिँ कहाँ भएको थियो?
मेरो जन्म स्याङ्जामा घ्याम्चिसापानी।
हजुर, स्याङ्जामा भएको थियो।
हजुर,
अनि तपाईँको चाहिँ पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि तपाईँको परिवार चाहिँ मध्यमवर्गीय परिवार?
मध्यमवर्गीय भन्नुपर्छ।
मध्यमवर्गीय परिवार। अनि अहिले बुवा मम्मी पनि सँगै हुनुहुन्छ है?
बुवा मम्मी मियापटनमा सँगै हुनुहुन्छ।
घर नै यहाँबाट नै?
हजुर,
ल हजुर।
अनि तपाईँको घरमा कतिजना हुनुहुन्छ भन्ने कुरा त आयो, अनि कति दाइ भाइ को को हुनुहुन्छ?
अब
मेरो घरमा चाहिँ बुवा मम्मी अनि 3 दाजुभाइ र 3 दिदीबहिनी मध्ये म माइलो, दाजुभाइमा माइलो र सन्तानमा चाहिँ छैटौँ भनौँ, समग्रमा छैटौँ, दाजुभाइमा माइलोमा पर्दछु, होइन सातौँ, माफ गर्नलाई। हाम्रो अब 3 छौँ, म के अरे पाँचौँमा पर्दछु, 3 दाइ भाइ र 3 दिदीबहिनी गर्दा हाम्रो 6जना हुन्छ, जसमा चाहिँ म चौथोमा पर्छु, म पाँचौँ, ए म पाँचौँमा पर्छु, म पछिको भाइ छ। तिनजना, पहिला दाइ अनि 3 दिदी अनि म र भाइ हो। अनि हाम्रो चाहिँ 3 दाजुभाइ नदेख्ने, छोरापाटी सबै नदेख्ने दृष्टिहीन, र दिदीबहिनीहरूले देख्नुहुन्छ र बुवा आमा हुनुहुन्छ, त्यही भन्न चाहन्छु परिवारको कुरामा। अनि दाइले इन्डियामा पढ्नुभयो, अहिले टिचर जब गरिरहनु भएको छ 1 वर्षदेखि, पिएचडी सकाउनु भयो। म चाहिँ साङ्गीतिक क्षेत्रमा छु र भाइ पनि क्लास 12मै अहिले सँगै पढ्छ।
तपाईँको चाहिँ भविष्यमा प्लानहरू के के छन्?
प्लान त यही कला क्षेत्रमा लाग्ने, म्युजिक त पेसागत रूपमा लिएको छ, मिल्यो भने यो घुमाउने कलाले प्लेटफर्म पायो भने ठिकै छ, नत्र मेरो प्लान भनेको सङ्गीत क्षेत्रमा लाग्ने।
हुन्छ, तपाईँको चाहिँ उज्जवल भविष्यको हामी कामना पनि गर्छौँ। र अहिले जति पनि मित्रहरूले फेसबुक लाइभमा हेरिदिनु भयो, जति पनि साथीहरूले हेरिदिनु भयो, हामी उहाँहरू सबैलाई चाहिँ तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला। र एकजना दृष्टिविहीन भाइ दिलीप भण्डारी उहाँको कलालाई चाहिँ एकदम सेयर गरिदिनु होला भन्ने चाहिँ हामी कामना गर्छौँ।
र जाँदा जाँदै र जाँदा जाँदै छोटकरीमा उहाँको जुन जुन प्रतिभा छ त्यो हामीले देख्दाखेरि र सबैले अनुभव गर्दाखेरि एकदमै राम्रो लाग्यो। र भविष्यमा अब मिडियाले के गरिदियोस् र सरकारले के गरिदियोस् जस्तो लाग्छ यहाँलाई?
अब सरकारले त अब यही घुमाउने अब यो प्लेटफर्महरू हुन्छ नि, यस्तो कार्यक्रमहरूमा यस्तो कलाहरूलाई समावेश गर्नु पऱ्यो। अब म अब जस्तै म
हुन्छ नि, तपाईँको प्रतिभा देखेर अब राज्यले पनि केही सम्मान गरोस् अथवा चाहिँ माथि लैजानको लागि के गरोस् भन्ने चाहनुहुन्छ?
अब भनौँ यो विदेशमा रहेका नेपालीहरूलाई अब यस्तो यस्तो प्रतिभाहरू देखाउन सकियो भने उनीहरूले पनि सिकेर होइन विदेशमा भन्दा त यसले पछि व्यावसायिकता नै लिन सक्छ नि। अब नेपालमा बसेर यस्तो गऱ्यो भने पनि भाइरल हुनु पर्दो रहेछ भनेर यदि ल 100जना विदेशमा छन् भने उक्त देशको लगभग 10-15 जनालाई त त्यस्तो हौसला आउँछ, नेपालमा आउँछन्, बेरोजगार घट्छ एक हिसाबले होइन।
हो, अत्यन्त, किनभने सृजनशीलतालाई नै आफ्नो स्वरोजगार बनाउन सकियो भने त्यो भनेको चाहिँ अर्काको अन्डरमा बसेर गरिने रोजगारीभन्दा धेरै गुणा महान हुन्छ, धेरै गुणा चाहिँ हामीलाई त्यसले सन्तुष्टि दिने काम गर्छ। र अन्तमा जाँदा जाँदै फेरि पनि तपाईँ यो लाइभ हेरिरहनु भएका र पछि हेर्नुहुने आदरणीय मित्र दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई के भन्न चाहनुहुन्छ?
म त अब दर्शकहरूलाई के भन्छु भने अब हाम्रो देश नेपालमा रोजगारी त छैन, एउटा सम्भव त कुरो होइन।
तर रोजगारी भएन भन्दैमा डाइरेक्ट विदेशी काम नगर्नु होला। र रोजगार भएन भने हामीले पनि के गर्न सक्छौँ त्यसलाई हेर्नु। जस्तै अब मैले अब यो घुमाएर पनि अब केही आयोजन हुन्छ मेरो, हो यस्तो कलाहरूलाई पनि हेर्नु, यस्तो यहीँ गरियो भने त देशमै बसेर कला क्षेत्रबाट देशमै अगाडि बढ्न सकिन्छ। अनि देशमा रहेका अब लोप हुन लागेका बाजाहरू सिक्नु छ, यसबाट पनि जब पाइन्छ होइन। तपाईँहरू विदेश हिँड्नु पर्दैन र अन्तिममा केही नभए मात्रै बल्ल देशमा केही गर्न नसके मात्रै विदेश जानु होला, डाइरेक्ट विदेश जाने भनेर हामी चाहिँ नफाल्नु होला। यस्ता यस्ता कलाहरू पनि छन्, यिनीहरू पनि सिक्ने क्यार्ने गर्नु होला भन्न चाहन्छु।
एकदम दिलीप भण्डारी भाइले चाहिँ अत्यन्त मनन गर्नुपर्ने कुरा चाहिँ भन्नुभएको छ। वास्तवमा हरेक बिउ रुख नै बन्नको लागि जन्मिएको हुन्छ, तर त्यो बिउले पर्याप्त मात्रामा जल र मल पाए मात्रै त्यो बिउ चाहिँ एउटा विशाल रुख बन्छ। त्यो रुखले फेरि आफ्नो छायामा अन्य रुखहरू उत्पादन गर्छ। तर राम्रोसँग बिउले चाहिँ मलजलै पाइँदैन भने त्यो रुख बन्न सक्दैन। ठ्याक्कै यही कुरा हो, एउटा व्यक्तिमा रहेको सृजनशीलता, एउटा व्यक्तिमा भएको प्रतिभालाई राम्रोसँग प्लेटफर्म दिन सकियो भने, त्यसलाई राम्रोसँग मलजल गर्न सकियो भने निश्चय नै त्यो व्यक्तिले त्यो प्रतिभाको बलमा उठेर संसारलाई हल्लाउन सक्छ। यस कुरामा हामी सबै चाहिँ विश्वस्त छौँ। तर सरकारले यसमा मद्दत गरिदियोस् र जो जतिले पनि अहिले लाइभ हेरिरहनु भएको छ, अहिलेको जमाना सामाजिक सञ्जालको जमाना हो, अहिलेको जमाना यस्तै भिडियोहरू चाहिँ अपलोड गरेर धेरै मानिसहरूसम्म चिनिने जमाना हो। त्यसकारण उहाँ जस्तो भाइलाई, उहाँ जस्तो प्रतिभाशाली एक दृष्टिविहीन भाइलाई चाहिँ जुन वर्ग चाहिँ अलिकति अपहेलित वर्गमा पर्छ समाजमा, एउटा दयाको पात्र मात्रै बन्छ, उहाँ जस्तो भाइको प्रतिभालाई चाहिँ सबैले सेयर गरेर सबै समक्ष पुर्याई उहाँ जस्तो भाइको प्रतिभालाई चाहिँ एउटा राष्ट्रिय धरोहरको रूपमा उठ्ने एउटा माध्यम बनाइदिनु होला। यही कामना गर्दै अब हामी पनि यो लाइभ भिडियोबाट यही एन्ड हुन चाहन्छु। म लाइभ भिडियो बन्द गर्छु। जो जतिले हेरिदिनु भयो उहाँहरू सबैलाई धन्यवाद। नमस्कार, सबैको जय होस्। ल बन्द।